नेपाली काङ्ग्रेसभित्र नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशनमा जाने भन्ने बहस चलिरहेको बेला सभापति शेरबहादुर देउवाले भने महाधिवेशन अघि नै नेतृत्व हस्तान्तरण गर्न सक्ने संकेत देखिएको छ। देउवा कार्यवाहक सभापति तोकेर महाधिवेशनमा जान तयार देखिएका हुन्। देउवाले यस्तो संकेत दिएपछि यतिबेला काङ्ग्रेसभित्र अबको नेतृत्व कसले लिने भन्ने चर्चा पनि चल्न थालेको छ। त्यसो त सामान्यतया सभापतिले कुनै कारणवश पद त्याग गरेमा दोस्रो वरीयतामा रहेका उपसभापतिलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने प्रचलन छ। त्यस हिसाबले काङ्ग्रेसमा देउवा पछिको वरीयतामा उपसभापति पूर्णबहादुर खड्का छन्। उनी देउवा निकट पनि हुन्। त्यसैले आफूले नेतृत्व छाड्नु पर्दा खड्कालाई नै कार्यवाहक दिने सम्भावना बढी छ। देउवा निकट केही नेताहरूको भनाइलाई मान्ने हो भने देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई नै कार्यवाहक सभापतिको जिम्मेवारी दिने संकेत समेत गरिसकेका छन्। असोज 26 देखि हुने पार्टीको केन्द्रीय कार्यसमिति बैठकपछि उपसभापति खड्कालाई कार्यवाहक सभापति दिन सक्ने सम्भावना रहेको जनाइएको छ। यसको संकेत बिहिबार बसेको पदाधिकारी बैठकले पनि दिएको छ। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा सभापति देउवा उपस्थित भएनन्। बैठक उपसभापति खड्काकै अध्यक्षतामा बस्यो। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनपछि पार्टीको पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक औपचारिक रूपमा पहिलो पटक बसेको हो, जसमा सभापति देउवा नै सहभागी भएनन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते काङ्ग्रेस पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री देउवा र उनकी पत्नी एवं तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवामाथि उनकै निवासमा साङ्घातिक हमला र कुटपिट हुनुका साथै घरमा आगजनी भएको थियो। त्यस यता एक महिना बितिसक्दासम्म पनि देउवा बाहिर सार्वजनिक भइसकेका छैनन्। उनी काठमाडौँमै घर भाडामा लिएर बस्न थालेका छन् भने आफू निकट पदाधिकारीहरूलाई भौतिक रूपमा र केन्द्रीय सदस्यहरूलाई टेलिफोनमा कुराकानी गर्ने गरेका छन्। यही बीचमा पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस पनि चलिरहेको छ। देउवा स्वयं दबावमा देखिएका छन्। त्यसैले महाधिवेशन हुनु अघि नै कार्यवाहक सभापति तोकेर नेतृत्वबाट बिदा लिन खोजेको बुझिन्छ। सम्भवतः अब बस्ने केन्द्रीय कार्यसमिति बैठकमा यसको टुङ्गो लाग्नेछ। काङ्ग्रेसले असोज 26 गते केन्द्रीय समिति बैठक आह्वान गरेको छ। उक्त बैठकमा देउवा सहभागी हुने बताइएको छ। केन्द्रीय समिति बैठकले महाधिवेशनको विषयमा पनि टुङ्गो लगाउन सक्ने आकलन गरिएको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित नेताहरूले 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाएर विशेष महाधिवेशन मागको तयारी गरेसँगै देउवाले त्यसलाई छल्नका लागि कार्यवाहक तोकेर महाधिवेशनको कार्यतालिका ल्याउन खोजेका छन्। काङ्ग्रेसभित्र अहिले नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्ने बहस भइरहेको छ। संस्थापन इतर समूहले विशेष महाधिवेशन गर्न हस्ताक्षर अभियान नै सञ्चालन गरिरहेको छ। महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर अभियान सञ्चालन गरेको र 40% कटेको भन्ने दाबी आइरहेको छ। बैठकले नियमित महाधिवेशन गर्ने निर्णय नगरेमा विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाउने तयारी इतर पक्षको देखिन्छ। यसले संस्थापन पक्ष झस्केको छ। त्यसैले सभापति देउवा निकट केन्द्रीय सदस्यहरूले नेताहरूलाई भेटेर नियमित महाधिवेशनमा जान जोडबल गरिरहेका छन्। सभापति देउवाको 4 वर्षे कार्यकाल मङ्सिरमा सकिने भएकाले 15औं महाधिवेशन कार्यतालिका ल्याइहाल्न देउवा पक्षका केन्द्रीय सदस्यहरूले नेताहरूलाई आग्रह गरिरहेका छन्। विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाएर हस्ताक्षर बुझाएमा सभापति देउवाले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ। विशेष महाधिवेशनको प्रक्रियामा जाँदा झन ढिलाइ हुने भएकाले पार्टीलाई एकताबद्ध बनाएर जान नियमित महाधिवेशन नै गर्नुपर्ने देउवा निकट नेताहरूको जोड छ। देउवाले नियमित महाधिवेशनमा जाने र त्यसअघि नै आफूले नेतृत्व हस्तान्तरण गर्ने निकटवर्तीहरूसँग बताएका छन्। तर देउवा समूहमै कसलाई नेतृत्व दिने भन्ने टकराव देखिएको छ। देउवा उपसभापति खड्कालाई कार्यवाहक दिन तयार छन्, तर अन्य नेताहरू खड्कालाई रुचाइरहेका छैनन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पार्टीलाई एकताबद्ध बनाउने काममा उपसभापति सहितका पदाधिकारी चुकेको भन्दै असन्तुष्टि जनाएका छन्। पार्टी एकताबद्ध गर्न सभापति, उपसभापतिहरू, महामन्त्रीहरूले पहल नगरेको उनले बताउने गरेका छन्। मङ्सिरमै नियमित महाधिवेशन गर्ने पक्षमा पार्टीभित्र केन्द्रीय सदस्यहरू रहेकाले पनि नेताहरूलाई उनीहरूले त्यसतर्फ अघि बढ्न 26 असोजदेखि हुने केन्द्रीय समिति बैठकमा कार्यतालिका ल्याउन दबाब दिन थालेका छन्। काङ्ग्रेस विधानअनुसार देउवा अब सभापति पदमा उम्मेद्वार हुन मिल्दैन। एक व्यक्ति दुई कार्यकाल सभापति हुन पाउने विधानको व्यवस्था छ। देउवा 13औं र 14औं महाधिवेशनबाट सभापति बनेका थिए। सभापति देउवाले गत वर्षदेखि नै आफूले राजनीतिमा अब अवकाश लिने बेला भएको बताउँदै आएका थिए। नेकपा एमालेसँग 2081 असार 17मा भएको 7 बुँदे सहमति अनुसार आलोपालो प्रधानमन्त्री बन्ने समझदारी थियो।
त्यसअनुसार देउवा प्रधानमन्त्रीका लागि प्रतीक्षामा थिए, तर भदौ 23 र 24 को जेनजी पुस्ताको आन्दोलनपछि राजनीतिक घटनाक्रम बदलिएको छ, जसले गर्दा देउवा महाधिवेशनमा जानु अघि नै नेतृत्व छोड्न तयारी देखिएका छन्। चर्चा केसम्म छ भने असोज 26 गतेको केन्द्रीय समिति बैठकमा देउवा सहभागी हुनेछन्, तर उनले बैठकको सुरुवात मात्रै गर्नेछन्, त्यसपछिको बैठक खड्काले नै सञ्चालन गर्नेछन्। अर्थात् औपचारिक रूपमा देउवाले खड्कालाई काङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी दिने बताइएको छ।